Namaste. Welcome to the Shepherd College podcast. My name is Nilima, and this is a podcast platform for our Shepherd students. I hope you all are doing great. Today we are back with another special guest on our podcast. Today we have a guest who is an amazing alumni of Shepherd College. So without any further ado, I would like to welcome our guest for today. आज हाम्रो पोडकास्टमा स्पेसल गेस्टको रूपमा हुनुहुन्छ Mr. Sudarshan Khatiwada, who is an editor-in-chief in Sajha Post since 6 years. So welcome, Sudarshan sir, to the Shepherd College podcast. How are you? अनि हजुरको लकडाउन कसरी बितिरहेको छ?
हजुर नमस्ते, सेफर्ड कलेजलाई धन्यवाद, निलिमाजीलाई पनि आरती म्यामलाई पनि। कोभिडले सताइरहेछ, यो हाम्रो मात्रै प्रब्लम भएन, यो ग्लोबल प्रब्लम भयो होइन। यसमै अब त अनुकूलन हुने, यसमै एडजस्ट भएर बाँच्न सिक्नुपर्ने अवस्था छ। र अर्को पत्रकारिताको हिसाबले भन्दाखेरि कोभिड भए पनि महामारी भए पनि हामीले आफ्नो कामलाई त कन्टिन्यू गरिहाल्नुपर्छ। तर पहिला अफिस गएर गर्नु पर्थ्यो, अहिले घरबाटै गरिरहेछौँ। कलेजका क्लासहरू पनि घरबाटै भइरहेछ, धेरै कामहरू घरबाट भइरहेछ।
हजुर हजुर सर, एकदमै खुसी लाग्यो sir. It's a pleasure to have you today on our show. जस्तो अब डाइरेक्ट क्वेसन्सहरूतिर लाग्नुपर्दा चाहिँ sir, how did you start your career? हजुरको करियर चाहिँ कसरी स्टार्टिङ भएको थियो?
मैले त्यति बेला साइन्स पढेको थिएँ, पिसिएल लेभल भन्ने हुन्थ्यो हाम्रो पालामा। आइएससी पढिसके पछाडि म बाहिर पोखरा पुगेँ। त्यति बेला एफएम भन्ने चिज एकदम पपुलर थियो र त्यहाँको एकदम चर्चित प्रस्तोताहरूले एउटा ट्रेनिङ आयोजना गर्नुभएको रहेछ। मलाई पनि रुचि लाग्यो, त्यहाँबाट मैले इन्फर्मल्ली भनौँ पत्रकारिता सुरु गर्न थालेँ। बाई the way अरू साथीको भन्दा फरक अनुभव होला, म चाहिँ यो त्यति बेला मुलुकमा युद्ध थियो, युद्धको बेला चाहिँ म त्यो गुरिल्ला जर्नलिजम भन्छ होइन, त्यो लडाइँको बेला पनि रिपोर्टिङ गर्ने त्यो टाइपको काम पनि मैले गर्थेँ। त्यो चाहिँ इन्फर्मली थियो, मैले पत्रकारिता पढिसकेको थिइनँ। पछि युद्ध सकिसके पछाडि चाहिँ म धादिङ आएर मैले कम्युनिटी रेडियो स्टेसन सुरु गरेँ धादिङमा। 4-5 वर्ष म एज अ स्टेसन म्यानेजर काम गरेँ। पछि सेफर्ड कलेजकै सुरेश आचार्य सरले पढ्नुपर्छ पढ्नुपर्छ भनेर इन्सपायर गरिराख्नुहुन्थ्यो। मैले त्योभन्दा अगाडि चाहिँ समाजशास्त्रमा मास्टर गरिसकेको थिएँ। सुरेश सरकै इन्सपिरेसनले भनौँ होइन, उहाँसँगको सम्बन्धको कारणले म सेफर्ड जोइन भएँ, काठमाडौँ आएँ, पत्रकारिता पनि पढेँ, प्लस अनि साझा पोस्ट भन्ने एउटा न्युज पोर्टल मैले सुरु गरेँ। त्यति बेलादेखि अहिलेसम्म त्यसमै काम गरिरहेको छु।
जस्तो चाहिँ हजुरले भर्खर भन्नुभयो, हजुरले लाइक पत्रकारिता नपढे पनि हजुरले अलरेडी जर्नलिजम पत्रकारितामा लागिसक्नु भएको थियो र एउटा डिग्री प्राप्त गरिसकेपछिको पत्रकारिता र डिग्री प्राप्त गर्नुभन्दा अघिको पत्रकारिता जहाँ चाहिँ हामीसँग एक्सपिरियन्सहरू हुन्छ, यो दुइटामा चाहिँ के कतिको भिन्नता हजुरले पाउनुभयो सर?
अवश्य पनि भिन्न, यसको फरक हुन्छ, किनभने यस्तो कुनै पनि विषयमा ज्ञान, सिप र धारणा हुने कुरा ले चाहिँ त्यो कामलाई पर्फेक्टली गर्नको निम्ति सघाउँछ। काम गर्नको लागि एउटा मनोबल भन्ने शब्द हुन्छ, त्यो चाहिँ आवेग र विवेक मिलेर बनेको हुन्छ। भिरको बाटो छ भने आवेगले चाहिँ त हिँड्नुपर्छ भनेर इन्सपायर गर्छ भने विवेकले चाहिँ नलडिकन हिँड्नुपर्छ भन्ने कुरालाई अब के भन्छ मोटिभेट गर्छ, इन्सपायर गर्छ। त्यो भएको हुनाले त्यो आवेग र विवेक दुइटै मिलेपछि मनोबल भन्छ। पत्रकारिता अथवा जुनसुकै पेसामा पनि त्यो पेसाको बारेमा धेर थोर ज्ञान छ भनेदेखि, त्योसँग सम्बन्धित कोड अफ कन्डक्टका कुरा थाहा छ भनेदेखि हामीले चाहिँ त्यो काम राम्रोसँग निर्वाह गर्न सक्छौँ। जस्तो एउटा चालकले गाडी के भन्छ चलाउने कुरा गर्न सक्छ, तर गाडी बिग्रिएको बेलामा चाहिँ दुर्घटनाबाट कसरी बचाउने होइन, आफ्ना प्यासेन्जरहरूलाई आफूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा चाहिँ उसको पेसागत ज्ञानले सघाउँछ जस्तो लाग्छ। पत्रकारिता असाध्यै संवेदनशील पेसा हो। हाम्रो एउटा शब्द तलमाथि हुँदाखेरि यसले संसारलाई प्रताडित बनाउन सक्छ र एउटा असल शब्द अथवा असल चिज हामीले चाहिँ एक्सपोज गर्दाखेरि त्यसले समाजलाई रूपान्तरण गर्न सक्छ। यस्तो संवेदनशील पेसा चाहिँ हामीले पढेर बुझेर विषयगत जानकारी हासिल गरेर गऱ्यौँ भने अवश्य पनि नतिजा फरक पर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली सर, हजुरले कस्तो राम्रोसँग भनिदिनु भयो, सबैले बुझ्ने तरिकाले sir. Thank you sir. So the greatest strength in your role as a chief editor sir, as a chief editor भएर चाहिँ यो फिल्डमा काम गरिरहँदा हजुरलाई चाहिँ हजुरको ग्रेटेस्ट स्ट्रेन्थ के हो जस्तो लाग्छ?
मसँग गजबको अनुभूति छ। पहिला पाठकको रूपमा हुँदाखेरि हामीले अरूले सेटिङ गरिदिएको एजेन्डामा रमाउनु पर्थ्यो, अरूले उठाइदिएको विषयमा हामीले प्रतिक्रिया दिन सकिन्थ्यो, तर फर्स्ट ह्यान्ड हामीले कुनै विषयवस्तुलाई, कुनै इस्युलाई आफैले एङ्गलिङ गरेर उठाउन सक्दैनथ्यौँ।
एडिटर इन चिफ भइसके पछाडि म कुनै मिडिया हाउसको लिड गरिराखेको हुन्छु। मैले कस्तो विषयवस्तुलाई उठान गर्ने, त्यो विषयवस्तुको समाजमा प्रभाव कस्तो हुन्छ, हामी कुन समाजमा बसिराखेका छौँ, हाम्रो लक्षित समूह को हो, हामीले संसारसँग हामी पाइला सँगसँगै चाल्न सकेको छ कि छैन आदि स्ट्याटसहरूलाई ख्याल गर्दै मैले कुनै विषयवस्तु उठाउन सक्छु, एजेन्डा सेटिङ गर्न सक्छु, समाजलाई सुसूचित गर्न सक्छु, मैले कुनै नयाँ विचारलाई प्रभाव पनि गर्न सक्छु। जस्तो समाजमा कुनै चिज छैन, जस्तो एउटा पोलिसीले काम गरिराखेको छ, जस्तो अहिलेकै नागरिकता विधेयकको कुरा गरौँ, त्यो विधेयकको बारेमा संसारभरिको अभ्यास के छ भनेर मैले कुनै नयाँ विषय ल्याइदिएँ भनेदेखि मान्छेलाई फरक ढङ्गले सोच्न मोटिभेट गर्छ। त्यस कारण असाध्यै महत्त्वपूर्ण काम गरिरहेको छु, अथवा अर्को एङ्गलबाट भन्दा महत्त्वपूर्ण जिम्मेवारी हो जस्तो लाग्छ। यसले सर्वसाधारणदेखि शासकहरूसम्मलाई ब्रिजिङ गर्ने, उनीहरू बिचको संवादलाई खुकुलो बनाउने, कहाँ समस्या छ, मिसअन्डरस्ट्यान्डिङहरू कहाँ कहाँ छ, त्यो चिजलाई पत्ता लगाएर समाज यसरी अगाडि बढ्नुपर्छ है भनेर समाजका अग्रजहरूको, अगुवाहरूको चाहना, उहाँहरूको एक्सपर्टिज आदिलाई जोडेर दिशानिर्देश गर्न सकिन्छ। त्यस कारण असाध्यै महत्त्वपूर्ण जिम्मेवारी हो जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली सर, किनभने हामी पुरै लाइक देशको जनताहरू कुनै पनि एउटा ठाउँको यस्तो भन्छ नि सर, जहाँ गुड जर्नलिजम हुन्छ, जहाँ गुड टिभी हुन्छ, त्यो ठाउँ चाहिँ आफै नै नकारात्मकबाट सकारात्मकमा बदलिँदै जान्छ। अनि सर, जस्तो हजुरले भन्नुभयो कि एउटा रेस्पोन्सिबिलिटी बोकेको कारणले गर्दाखेरि चाहिँ एउटा स्ट्रेन्थ जस्तो फिल हुन्छ भनेर, हजुरलाई चाहिँ बेस्ट पार्ट नै यो नै लाग्छ सर हजुरको कामको, लाइक एकदमै बेस्ट पार्ट, हजुरले इन्जोय गर्ने पार्ट नै?
अब पत्रकारिता भन्ने चिज जस्तो हामी फोर्थ स्टेट पनि भन्छौँ, राज्यको चौथो अङ्ग भन्छौँ, यत्तिकै भनेको छैन। हाम्रो काँधमा छुट्टै जिम्मेवारी छ र त्यो जिम्मेवारी निर्वाह गरे बापत हामीलाई स्टेटले, पब्लिकले छुट्टै प्रिभिलेजहरू दिइराखेको हुन्छ। अहिले सबै मान्छे हिँड्न पाउँदैनन् नि महामारीको बेला, हामी देशभरि जहाँ पनि जान पाउँछौँ। हुन त जोखिम मोलेरै हिँड्ने हो, जोखिम मोलेरै काम गर्ने हो। समाजले हामीलाई छुट्टै पहुँच दिएको छ सूचनामा, हामीलाई छुट्टै छुट्टै प्रिभिलेज दिएको छ भनेदेखि अब त्यो प्रिभिलेजलाई कसरी हामीले पोजिटिभली युटिलाइज गर्ने, समाज रूपान्तरणको लागि, मान्छेलाई सुसूचित गर्नको लागि, समाजलाई अग्रगति दिनको लागि त्यो भूमिकालाई कसरी निर्वाह गर्ने भन्ने कुरामा हामी संवेदनशील त हुनुपर्छ। तर हामीलाई यो पेसाको कारणले हाम्रो समाजले छुट्टै प्रिभिलेज दिएको छ। एकजना टम स्टपार्ड भन्ने मान्छेले भन्छन् कि तपाईँ संसारलाई बदल्न चाहनुहुन्छ भने सबभन्दा छिटो एकदम सर्टकटमा कुनै हतियार छ भने त्यो पत्रकारिता हो। उनको एउटा भनाइले नै हाम्रो जिम्मेवारीलाई स्पष्ट गर्छ जस्तो लाग्छ। किनभने त्यो समाजले हामीलाई दिएको प्रिभिलेज, विशेष जिम्मेवारीलाई प्रयोग गरेर यदि हामीसँग असल मनसाय छ, हामीसँग क्षमता छ भने हामीले संसारलाई फास्ट ट्र्याकमा चेन्ज गर्न सक्छौँ, बदल्न सक्छौँ।
Obviously sir. जस्तो यो फिल्डमा लाग्दै गर्दाखेरि सर, एउटा राम्रो जर्नलिजम, एउटा राम्रो जर्नलिस्ट, एउटा राम्रो न्युज एडिटर बन्नको लागि चाहिँ कुनै एउटा स्किललाई चाहिँ नाम गर्नु पऱ्यो भने, कुनै एउटा स्किललाई नै यही हुनुपर्छ भनेर भन्नु पऱ्यो भने चाहिँ हजुरले कुन चाहिँ स्किल चाहिँ एकदमै हुनुपर्ने जरुरी छ भनेर भन्नुहुन्छ सर?
यो चाहिँ बहुत अप्ठ्यारो प्रश्न हो। हामीलाई धेरै चिजहरू चाहिन्छ एउटा असल सम्पादक हुनको लागि, होइन? र म चाहिँ के भन्छु भने सबभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति हुनुपर्छ, इमान्दारिता हुनुपर्छ। योभन्दा फरक पार्टबाट एन्सर गरौँ यसलाई, तपाईँले जसरी सोध्नुभयो त्यस्तो कन्टेक्स्ट र कन्टेन्टको बारेमा गुड नलेज भयो भनेदेखि उसले राम्रोसँग लिडरसिप गर्न सक्छ, आफ्नो भूमिका निर्वाह गर्न सक्छ। जस्तो कन्टेक्स्ट र कन्टेन्ट किन भनिरहेको छु भने पहिला त विषयको बारेमा जानकारी हुनु पर्यो, होइन? उसलाई चाहिँ आफूले के काम गर्दैछु, कुन विषयमा मैले काम गर्दैछु भन्ने कुरा थाहा हुनु पर्यो। अनि मैले कुन परिवेशमा, कुन समाजमा, कुन समयमा यो काम गर्दैछु, किनभने ट्रुथ भन्ने कुरा रिलेटिभ हुन्छ, एब्सोल्युट हुँदैन नि, होइन? हाम्रो कन्टेक्स्टबाट, हाम्रो टाइममा हामीलाई ट्रुथ लागेको कुराहरू अर्को पक्षलाई चाहिँ त्यो ट्रुथ नलाग्न सक्छ, त्यो झुटो ठहरिन सक्छ, झुटो लाग्न सक्छ। रिलेटिभ ट्रुथको विशेषता यही हो। त्यो भएको हुनाले बेसिकल्ली कन्टेन्ट र कन्टेक्स्टमा चाहिँ एकदम गहिरो नलेज हुनुपर्छ। त्यसपछि त अरू चिजहरू सँगसँगै आउँछन्, जस्तो जर्नलिस्टिक स्किलको कुरा हुन्छ, उसको इमान्दारिताको कुरा हुन्छ, होइन? आदि इत्यादि कुराहरू त पछि आउँछन् जस्तो लाग्छ मलाई।
सर, हजुरले भन्नुभयो कि मैले एउटा मात्रै स्किल भनेर हजुरलाई एक्सप्लेन गर्न लगाउँदा चाहिँ हजुरले भन्नुभयो एकदम अप्ठ्यारो भएछ। सो हजुरले यो प्रोफेसनलाई नै डिस्क्राइब गर्दाखेरि चाहिँ फ्यु वर्ड्समा कसरी डिस्क्राइब गर्नुहुन्छ सर यो पुरै प्रोफेसनलाई नै?
अहिले तपाईँले भन्नुभयो, एउटा कोट भनिराख्नु भएको थियो, मैले त्यसलाई नै दोहोऱ्याउन चाहेँ।
जुन ठाउँमा असल पत्रकारिताको अभ्यास छ त्यो ठाउँमा डेमोक्रेसी फर्स्ट आउँछ, लोकतन्त्र फर्स्ट आउँछ। जहाँ लोकतन्त्र फर्स्ट आउँछ त्यहाँ समानुपातिक वितरण प्रणाली हुन्छ र समाजका सबै तह र तब्काहरू लाभान्वित हुन्छन्। त्यहाँ जस्तो आजकल विकास भनेर के हो भनेर प्रश्न गऱ्यो भने तिन चारवटा इन्डेक्सको कुरा गर्छ। एउटा ग्रोथ हुनु पर्यो विकासको लागि, अर्को डिस्ट्रिब्युसन हुनु पर्यो, अर्को चाहिँ त्यो सस्टेनेबल हुनु पर्यो, अनि फोर्थ भनेको ह्याप्पिनेस हुनु पर्यो। जस्तो सबै चिज छ तर मान्छेले आत्महत्या गरिरहेको हुन्छ नि विकसित राष्ट्रहरूमा। त्यो भएको हुनाले विकास भन्ने कुरा त्यो हो। त्यो विकास कहाँ हुन्छ भन्दा डेमोक्रेसी भएको ठाउँमा हुन्छ। डेमोक्रेसी कहाँ हुन्छ भन्दा जहाँ संवादहीनताको अन्त्य हुन्छ, जहाँ सबै पक्ष बिचमा कम्युनिकेसन, वेल कम्युनिकेसन हुन्छ र त्यो वेल कम्युनिकेसनलाई इन्स्योर गर्ने भनेको चाहिँ जर्नलिजमले हो। त्यसकारण पत्रकारितालाई विभिन्न ढङ्गले परिभाषित गर्ने प्रयास गरेका छन् मान्छेहरूले। कतिपयले यसलाई फर्स्ट ड्राफ्ट अफ हिस्ट्री पनि भन्छन्, यति महत्त्वपूर्ण विषय हो होइन। अब म चाहिँ खास गरी पत्रकारितालाई चाहिँ साहित्यलाई समाजको ऐना भन्छन्। पत्रकारिता चाहिँ त्यो जस्तो मिररिङ हुँदाखेरि अपोजिट आउँछ नि, तपाईँको लेफ्ट चाहिँ राइट हुन्छ, राइट चाहिँ लेफ्ट हुन्छ नि होइन। हामी मिरर त्यो समाजलाई चाहिँ हामी लेफ्टलाई राइट, राइटलाई लेफ्ट भएर होइन, राइटलाई राइट, लेफ्टलाई लेफ्ट भएर मिररिङ गर्छौँ त्यो पत्रकारिताले। साहित्य र पत्रकारिताको फरक चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
टेक्नोलोजीले यो प्रोफेसनमा के कस्तो चेन्जेसहरू लिएर आउँदैछ, अझै पनि कतिको प्रोसेसमा हेल्प गर्ने, कतिको कामलाई अझै इफेक्टिभ बनाइदिने गरेको छ सर न्यू टेक्नोलोजीले?
यो मिडियालाई चाहिँ टेक्नोलोजीले चाहिँ एकदम प्याराडाइम सिफ्ट नै गरिदिन्छ। जस्तो कस्तो हुन्छ भने सुरु सुरुमा हामी प्रिन्ट मिडियाको कुरा गर्थ्यौँ, त्योभन्दा अगाडि अझ प्रिमिटिभ मोड अफ कम्युनिकेसन थियो। पछाडि रेडियोले होइन शब्दहरूलाई आवाजले रिप्लेस गर्न थाल्यो, अनि त्यसपछि दृश्यको कुरा आउन थाल्यो। जब टेलिभिजनहरू आउन थाल्यो त्यति बेला मिडियम is the message भनिन्थ्यो, जे माध्यम हो त्यही सन्देश हो, अब सन्देशतिर जानु पर्दैन, कन्टेन्टलाई चाहिँ नेग्लिजिबल मान्नुपर्छ भन्ने टाइपको बहसहरू हुन्थ्यो। तर ती बहसहरूलाई यहाँसम्म आउँदाखेरि झुट साबित गरिदिएको छ, किनभने टेक्नोलोजीको आइसिटीको चाहिँ डे बाई डे यति छिटो ग्रोथ भइरहेछ, यति यो आमूल परिवर्तन भइराखेको छ, त्यसले कम्युनिकेसनको मोडहरूलाई चाहिँ एकदम छिटो छिटो ऱ्यापिडली चेन्ज गरिराखेको छ। तर यो सबै चिजको चाहिँ एउटा मात्रै महत्त्वपूर्ण पक्ष चाहिँ मलाई के जस्तो लाग्छ भने इन्टरएक्टिभिटी, अन्तर्क्रियात्मकता। जस्तो हाम्रो काम के हो, पत्रकारिताको काम के हो भने कम्युनिकेसन इन्स्योर गरिदिने। समाजमा धेरै पक्षहरू हुन्छन्, ती सबै पक्षहरूको बिचमा घनीभूत भने एकदम डेन्स र जीवन्त टाइपको संवादलाई इन्स्योर गर्ने कुरा हो। जति प्रविधिको विकास हुँदै गइरहेछ त्यति त्यति त्यो अन्तर्क्रियात्मकतालाई, इन्टरेक्टिभिटीलाई चाहिँ यसले इन्स्योर गरिराखेको छ। लास्ट इयर म जापानमा थिएँ, एउटा प्रोग्राममा थिएँ, अनि त्यहाँ मान्छेहरूले छलफल गरिरहेको थिए। एउटा चाहिँ छलफलमा त्यहाँका अगुवाहरू, संसारभरिका अगुवाहरू जम्मा भइराख्नु भएको थियो। उहाँहरूले एउटा क्वेसन गर्नुभएको थियो। त्यो क्वेसनको आसपास रहेर छलफल गऱ्यौँ भने मैले तपाईँको क्वेसनको एन्सर दिन सक्छु जस्तो लाग्छ। जस्तो कुनै बेला चाहिँ पत्रिकालाई चाहिँ रेडियोले अलिकति विस्थापन गर्दै लग्यो, रेडियोलाई टेलिभिजनले, तैपनि ती सबै चिज एक्जिस्ट गरिरहेछ। अब न्यू मिडिया छ, कुनै बेला यो न्यू मिडियालाई चाहिँ केले रिप्लेस गरिदेला भनेर सोधिरहेको थियो। अनि उहाँहरूले के भनिराख्नु भएको थियो भने न्यू मिडिया पनि कुनै कमी कमजोरी बेगर आएको छैन होइन। अब यसले चाहिँ पहिला के थिएन जुन न्यू मिडियाले दियो र पुरानोलाई रिप्लेस गरिदियो भन्दा त्यो इन्टरेक्टिभिटी हो। योभन्दा अझ जीवन्त इन्टरेक्टिभिटी कुनै चिजले चाहिँ इन्स्योर गरिदिन्छ भने त्यो चिजले चाहिँ न्यू मिडियालाई रिप्लेस गर्न सक्छ। सो यो नै टेक्नोलोजीको कथा हो। टेक्नोलोजीले यो हाम्रो कामलाई यति प्रभावित गरेको छ सकारात्मक नकारात्मक हिसाबले। अब च्यालेन्जका कुराहरू पनि छन्, जस्तै एउटा भनाइ छ नि, मार्क ट्वेनले भन्नुहुन्छ, तपाईँ झुटले चाहिँ घर बाहिर निस्केर, सत्यले चाहिँ घर बाहिर निस्केर जुत्ता लगाउँदै गर्दा झुटले चाहिँ यो संसारै एक दुई पटक परिक्रमा गरेर आउँछ भन्नुहुन्छ क्या। झुटको प्रसारण हुने क्षमता छिटो किन भइरहेछ भन्दा ड्यु टु यो तपाईँको चाहिँ सूचना प्रविधिमा आएको चेन्जेसको कारणले। नेगेटिभिटी पनि छ, च्यालेन्ज पनि छ, कुनै पनि चिज च्यालेन्ज बेगर आउँदैन, तर प्रविधि संसारको लागि वरदान हो। यसले चाहिँ प्याराडाइम सिफ्ट नै गरिराखेको छ।
एक्ज्याक्टली सर, जुन जुन वेमा टेक्नोलोजी यति धेरै अपडेटेड भएको छ र हामीले पनि डे टु डे लाइफमा टेक्नोलोजीसँग लागेर काममा होस् या जेमा होस्, जस एकदमै राम्रो भइरहेको छ। हजुरले भन्नुभएको जस्तो नेगेटिभ र पोजिटिभ दुइटै इम्प्याक्ट रहेको छ।
एउटा चिज मैले जोडिहालेँ निलिमाजी, जस्तो यसलाई चाहिँ दुई धारे तरबार पनि भनेर भनिन्छ। दुईतिरै धार भएको तरबार चाहिँ तपाईँले चलाउन जान्नुभयो भने तपाईँले उद्देश्य छिटो हासिल गर्न सक्नुहुन्छ, चलाउन जान्नु भएन भने त्यसले आफैलाई काट्न सक्छ, दुर्घटना निम्त्याउन सक्छ। यसको प्रयोगमा त हामी सचेत हुनैपर्छ।
पर्फेक्ट इक्जाम्पल छ, एकदमै पर्फेक्ट इक्जाम्पल दिनुभयो हजुरले। सो जस्तो यही कुरा गरिराख्दाखेरि चाहिँ हजुरलाई के लाग्छ कि अहिले जर्नलिजमको बेस्ट युज हुँदैछ कि लाइक नेपालको प्रायः जर्नलिस्टहरूले आफूसँग क्यामेरा माइक छ भन्दैमा या आफूसँग अलिकति अथोरिटी छ भन्दैमा त्यसलाई नेगेटिभली युज गर्ने या अलिकति हार्मफुल तरिकाले युज गर्ने गर्दै हुनुहुन्छ? हजुरको ओपिनियनमा चाहिँ हजुर के भन्नुहुन्छ सर, अहिलेको जर्नलिजमको बेस्ट युज हुँदैछ त?
यो गजबको प्रश्न हो, आम जनमानसले सोधिरहेको प्रश्न हो जस्तो लाग्छ। तर हामीले भुल्न नहुने एउटा पक्ष के हो भने हामी अन्तरिक्षमा गएर पत्रकारिता गर्दै छैनौँ, हामी यही समाजमा बाँचिरहेछौँ, हामी हाम्रो चेतना स्तर लिएर बाँचिराखेका छौँ। यहाँ पाठकको पनि एउटा चेतना स्तर छ, पत्रकारको पनि एउटा चेतना स्तर छ। तपाईँले कुनै सिरियस कन्टेन्ट दिइराख्नु भयो भने त्यसको भ्युवरसिप एकदम कम हुन्छ, तपाईँ एकदम दुःख गरेर कन्टेन्ट दिइराख्नु भएको हुन्छ। जब तपाईँले रेपको कुरा लेख्नुहुन्छ, बम ब्लास्टको कुरा लेख्नुहुन्छ अथवा नेगेटिभिटीको कुरा लेख्नुहुन्छ, त्यसको प्रसारण क्षमता यति तीव्र हुन्छ कि एक घन्टामै हजारौँ भाइरल भन्ने शब्द प्रयोग गर्छौँ नि, त्यस्तो भइराखेको हुन्छ। मैले यो केसँग जोडिरहेको छु भने हाम्रो पाठकको पनि चेतना स्तर कति छ। हामी गाली गर्छौँ तर हामीले आफैले रिभ्यू गरौँ न, एक दिनमा हामीले हेर्ने सामग्रीमध्ये बढी हामीले के हेरिराखेका हुन्छौँ, कति प्रोडक्टिभ कुरामा हामीले हाम्रो टाइम इन्भेस्ट, टाइम पनि त होइन एउटा हाम्रो पुँजी नै हो होइन, त्यसलाई केमा इन्भेस्ट गरिरहेछौँ भन्ने कुरा हेर्नुपर्छ होइन। यसरी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो विकास भन्ने चिजको दुईवटा स्टेप हुन्छ, एउटा क्वान्टिटेटिभ चेन्ज भन्छ, अर्को क्वालिटेटिभ चेन्ज भन्ने हुन्छ। मात्रात्मक परिवर्तन हुँदाखेरि चाहिँ एकदम बाढी आएको जस्तो गरेर आउँछ, त्यसले सबै चिजलाई बगाएर लिएर आउँछ। तर डिक्यान्टेसन हुन्छ कुनै चरणमा पुगेर, अनि त्यो गुणात्मक परिवर्तन हुन्छ, यो मिडियाको सङ्ख्या घट्न सक्छ, यहाँ नयाँ कोड अफ कन्डक्ट कुरा आउला, नयाँ आचार संहिता र कानुनका कुराहरू आउलान्, हाम्रो चेतना स्तर पनि बढ्ला। मिडिया लिट्रेसी भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हो, त्यसले चाहिँ नेगेटिभिटी गर्ने कुरालाई इग्नोर गरिदेला होइन, राज्यले पनि कारवाहीको दायरामा ल्याउला र त्यस्ता गतिविधिहरूमा न्यूनता आउला र अनि एउटा गुणात्मक विकासको चरणमा हामी पुगौँला। यसको लागि चाहिँ हामी सबै इन्डिभिजुअलहरूले चाहिँ कन्ट्रिब्युसन गर्न आवश्यक छ, हामी आफ्नै रूपान्तरण पनि आवश्यक छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली सर, हजुरले भन्नुभएको कुरामा एकदमै धेरै सहमत हुन्छु म, because जसरी भन्नुभयो हजुरले कि भ्युवर्सले, लिसनर्सले पनि चुज गरेर चाहिँ कुन चाहिँ इन्फर्मेसन लिने, कुन चाहिँ न्युज राख्ने भन्ने कुरामा पनि धेरै नै डिपेन्ड गर्छ होइन सर? ओके, सो अर्को क्वेसनतिर लाग्न चाहेँ म। So what are the hard sells for publication being in this field? कुन कुन राइटअप्सले अरू कुन कुन कस्तो खालको कन्टेन्ट्सले चाहिँ कन्टेन्ट सेल गर्दाखेरि रिडर्सको अटेन्सन ग्र्याब गर्न डिफिकल्ट हुन्छ अनि कसरी त्यो कन्टेन्टलाई चाहिँ इन्ट्रेस्टिङ वेमा बनाउन सकिन्छ र आजकल त्यसलाई कसरी चाहिँ प्रयोजनमा ल्याइरहेछौँ सर?
गजबको प्रश्न। हामीले जे बढी हेरिन्छ त्यो दिने कि समाजलाई जे आवश्यक छ त्यो दिने भन्ने प्रश्न आजको समयको महत्त्वपूर्ण प्रश्न हो। जे हेरिन्छ त्यो दिन थाल्यो भने समाज उचित दिशामा जाँदैन। फोर्थ स्टेटको अभिभारा त्यो होइन। चौथो अङ्गको अभिभारा असाध्यै महत्त्वपूर्ण छ। हाम्रो काँधमा जुन जिम्मेवारी छ, पत्रकारिता क्षेत्रले दिएको जिम्मेवारी, त्यो समाजलाई के आवश्यक छ भन्ने कुरा दिने हो। अब यो समाजको आवश्यकता केले डिटर्माइन गर्छ भन्ने कुरा होला होइन, त्यो चाहिँ अब हामीले आफैले जज गर्ने कुरा हो, हाम्रो कमन सेन्स, हाम्रो विवेकहरू लगाएर होइन। मैले यो कठिन प्रश्न किन भने यो समयकै कठिन प्रश्न किन हो भने हाम्रोमा बढी हेरिने कुराहरू कम्युनिकेट भइरहेको छ, ब्रोडकास्ट भइरहेको छ र त्यसले नै सत्यलाई रिप्लेस गरिराखेको छ, सत्यको जुन स्थान छ त्यसलाई झुटले रिप्लेस गरिराखेको छ। यस्तो बेलामा सत्यलाई सम्प्रेषण गर्ने कुरा, तथ्यलाई सम्प्रेषण गर्ने कुरा असाध्यै गाह्रो गाह्रो कुरा हो। सिरियस इस्युहरूलाई बेच्ने कुरा असाध्यै गाह्रो कुरा हो। जब तपाईँ सिमानामा गएर एकदम राम्रो लगानी गरेर महिनौको अध्ययन गरेर सीमा मिचेको कुरा गर्नुहुन्छ अथवा अर्को कुनै सिरियस इस्यु उठाउनुहुन्छ, त्यो कुरा बेच्दै के भन्छ बेचिँदैन। अनि एकदम हल्का फुल्का चिजहरू होइन, जस्तो सनी लियोनीको एउटा तस्बिर राख्यो भने त्यो एकदम छिटो छिटो, म त आफै अनलाइन काम गरिराखेको छु, त्यो गुगल एनालाइटिक्स हेर्दाखेरि कस्तो कन्टेन्टले भिजिटर तान्छ भन्ने कुरा मलाई थाहा छ। मैले के भन्दै थिएँ भने हाम्रोमा सही कुरा, सिरियस कुरा अनि पोलिसी इन्टरभेन्सन गर्ने कुरा, समाजलाई नयाँ दिशानिर्देश गर्ने कुरा जस्ता गम्भीर कुराहरू चाहिँ बेच्नको लागि एकदम गाह्रो छ, त्यसको खपत एकदम गाह्रो छ। यो गुड न्युज होइन। अब यसलाई कसरी गर्न सकिन्छ त भन्ने कुरा चाहिँ पाठकको सचेतनाको तह बढाउनु पर्यो।
मिडिया लिट्रेसी भन्ने कुरालाई अनिवार्य गर्नु पऱ्यो। यो सरकारले पनि यसमा इन्भेस्ट गर्नुपर्छ। हामीलाई थाहा छ, हाम्रो फेभरको कुनै न्युज भइदियो भने नेपालकै प्रधानमन्त्रीले पनि, ठुल्ठुला मिडिया हाउस के सरी नेताहरूले पनि, समाजका अभियन्ता भन्नेहरूले पनि त्यो फेक न्युज हो तर आफ्नो स्वार्थसँग मिल्दो छ, आफ्नो इन्ट्रेस्टसँग मिल्दो छ भने सेयर गरिदिइराखेको हुन्छ। कसले लाठी लगाउने उहाँहरूलाई, कसले त लगाउने? त्यस कारण हामीले चाहिँ एउटा मिडिया लिट्रेसीमा इन्भेस्ट गर्न आवश्यक छ। अर्को कुरा हामीले त्यसलाई आर्टिस्टिक वेबाट बेच्न आवश्यक छ। जस्तो बफ नखाने मान्छेलाई चाहिँ मोमो बनाएर दियो भने उसले खान्छ नि, होइन? प्लेटमा सिधै बफ राखेर दिँदा नखाने धेरै मान्छेहरूले मोमो बनाएर पिठोले बेरेर दिँदा खाइरहेको इक्जाम्पलहरू छ। आर्ट भन्ने चिज हुन्छ, रूप र सार पक्ष भन्नेहरू हुन्छ। हामीले हाम्रो स्किल प्रयोग गर्नु पर्यो। त्यसले गर्दा यो बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। बेच्न पनि ढङ्ग हुनु पर्यो, अनि बेचिने मार्केट र कन्ज्युमरहरू पनि त्यही क्वालिटीको हुनु पर्यो। सबै पक्षमा हामीले मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर सर, जस्तो हजुरले भन्नुभएको जसरी नै मिडिया लिट्रेसी र सेल्फ अवेरनेस भन्ने कुरा चाहिँ हामीमा पनि धेरै नै हुन जरुरी छ, me being as a viewer, listener. Thank you so much sir, अर्को एकदमै राम्रो आन्सरको लागि। So what are the top three things you look in for new hiring in your team? के कस्तो खालको टप थ्री स्किल्सलाई चाहिँ हजुरले प्रायोरिटी दिनुहुन्छ, जस्तो हजुरको टिममा चाहिँ कोही नयाँ मेम्बर हायर गर्ने बेलामा?
अब सम्भवतः मैले यसको एन्सर दिइसकेँ होला। एउटा चाहिँ मान्छेसँग इच्छा शक्ति भएको मान्छे अथवा विषयगत रुचि भएको मान्छे। नेपालीमा एउटा उखान छ, तिर्खा लाग्ने मान्छे खोलो धाउनुपर्छ, होइन? जोसँग तिर्खा छ नि, थर्स्टी छ नि, उसलाई चाहिँ हामीले पानी पिलाउन सकिन्छ। पत्रकारिता, समाज रूपान्तरणसँग रुचि भएको मान्छेहरू भयो भने म त्यस्तो मान्छेलाई चाहिँ बढी प्राथमिकता दिन सक्छु, किनभने म ट्यालेन्ट भन्ने कुरामा विश्वास गर्दिनँ। ट्यालेन्ट हरेक मान्छेभित्र हुन्छ, त्यसलाई एक्सपोज गराउनु सक्नुपर्छ, त्यसलाई एक्सप्लोर गराउनु सक्नुपर्छ। दोस्रो कुरा भनेको प्रविधिसँग अलिकति यो नयाँ सूचना प्रविधिको विकास भइरहेको छ, योसँग अभ्यस्त मान्छेहरू, अद्यावधिक भएका मान्छेहरूलाई म बढी प्राथमिकता दिन्छु। तेस्रो कुरा चाहिँ विषयगत ज्ञान हुन्छ नि, जस्तो आजकल त बिट रिपोर्टिङको जमाना छ, कुनै विषयप्रति अलिक गहिरो रुचि र लगाव भएको मान्छे छ भने उहाँलाई छिटो हामीले विकास गराउन सकिन्छ। यी तिनवटा गुण भएको चाहिँ साथीहरू चाहिँ मेरो प्राथमिकतामा हुन्छन् जस्तो लाग्छ।
हजुर सर, जस्तो सर मलाई हजुरलाई अर्को एउटा अझै क्वेसन सोध्न मन लाग्यो। अहिलेको करेन्ट सिनारीमा यङ एडिटर्स हुनुहुन्छ, यङ जर्नलिस्टहरू हुनुहुन्छ, सो उहाँहरूको सिचुएसनलाई चाहिँ हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ सर यो टाइममा?
अब एउटा च्यालेन्ज छ युथ एडिटरहरूको लागि, किनभने नेपाली समाजमा चाहिँ हुन त ठुला ठुला चेन्जेसहरू भयो, तैपनि मान्छेहरूको सोचमा एउटा सिमेन्टेड माइन्डसेट छ, प्रिअकुपाइड माइन्डसेट छ। हाम्रोमा वरिष्ठ को हो भन्दा उमेर पुग्नुपर्छ, हाइट वेट हुनुपर्छ, होइन? उसले कस्तो कन्टेन्ट्स दिन सक्छ, उसको कस्तो क्षमता छ भन्ने कुरा मेजरेबल हुँदैन। अर्को कुरा इस्ट्याब्लिस हुनुपर्छ। जस्तो आजकल नयाँ अनलाइनहरू चलाउने बेलामा चाहिँ एकदम पुरानो एउटा झन्डा भने नि राख्नु पर्यो भनेर पिकिसकेका अनुहार, होइन, अलि योभन्दा अगाडि नै इस्ट्याब्लिस वेल एक्सपोज भएका सिनियर जर्नलिस्टहरूलाई राख्नुपर्छ भन्ने एउटा अभ्यास छ, किनभने बजारले पनि उहाँहरूलाई पत्याउँछ, अडियन्सले पनि, पाठकहरूले पनि उहाँलाई पत्याउँछ। यस्तो अवस्थामा चाहिँ आफ्नो स्थान बनाउँदै, होइन, कुनै पनि मिडिया हाउसमा नेतृत्वदायी भूमिका खेल्ने कुरा च्यालेन्जिङ नै छ। तैपनि समय यस्तो आयो कि त्यो बुढापाकाहरूको रहरले मात्रै समाज चल्दैन, समाजको आवश्यकताले चल्छ नि। त्यो भएको हुनाले नयाँ पुस्ताको लागि सम्पादकीय क्षेत्रमा लिडरसिप लिने कुरा, आफ्नो क्षमता देखाउने कुरा र समाजलाई रूपान्तरण गर्नको निम्ति पर्याप्त अवसरहरू पनि सृजना भएको छन्। त्यो भनेको पुरानो पुस्ताहरू प्रविधिसँग त्यति अभ्यस्त छैनन्। नयाँ यो पत्रकारिताको अभ्यासमा प्रविधि भन्ने कुरा अभिन्न ढङ्गले जोडिएर आएको छ। यसलाई छुट्याएर हामी अगाडि बढ्नै सक्दैनौँ। त्यो चिजमा युवाहरू अपडेटेड छ। कन्टेन्टको कुरामा पनि यति छिटो ग्रोथ भइरहेछ संसार कि पुराना मस्तिष्कहरूले त्यो अध्यावधिक हुने समय लाग्छ। एउटा अनलर्न भन्ने कुरा अथवा डिलर्न भन्ने कुरा हुन्छ, नेपालीमा त्यसलाई संस्कृतमा निर्दीक्षा भन्छ। मान्छेको सीमित क्षमता हुन्छ सिक्ने, होइन? जस्तो पुरानो चिजले नै भरिएका मान्छेहरूलाई चाहिँ त्यो नयाँ चिजलाई अनुसरण गर्नको लागि, सिक्नको लागि मुस्किल हुँदो रहेछ। यी विभिन्न कुराहरू चाहिँ युथहरूको लागि चाहिँ अवसरको कुरा हो जस्तो लाग्छ। च्यालेन्ज छैन भने त काम गर्न मजै हुँदैन नि, होइन? यिनै च्यालेन्जहरूलाई काउन्टर गर्दै आफ्नो चाहिँ स्पेस क्रिएट गर्ने हो जस्तो लाग्छ मलाई।
जति टेक्नोलोजीले हामीलाई डे टु डे वर्क गर्नको लागि इजी बनाइदिएको छ, त्यति नै च्यालेन्जेसहरू पनि बढिरहेको हुन्छ, कम्पिटिसन बढिरहेको। सो लास्टमा मैले हजुरलाई सोध्न चाहेँ, what would you like to say to the aspiring leaders in this field? यो फिल्डमा जति पनि आउन ट्राई गर्दै हुनुहुन्छ, जो स्टुडेन्ट्सहरू या युथ्सहरू, उहाँहरूलाई चाहिँ हजुरले के सजेसन दिन चाहनुहुन्छ?
साथीहरूलाई मैले अघि पनि भने, एउटा इच्छा शक्ति बोकेर आउनुहोस्, दृढता बोकेर आउनुहोस्। कुनै पनि काम गर्न सजिलो छैन। यो समाज रूपान्तरण गर्ने कुरा हो। समाज रूपान्तरणको कुरा हामी व्यक्ति रूपान्तरणबाट सुरुवात हुन्छ। हामीले त्यो ब्यागेजहरू बोकेर आएका छौँ, पुराना ब्यागेजहरू, प्रि अकुपाइड माइन्डसेटहरू छ अथवा सोच्ने सीमितताहरू छन् भने त्यसलाई त्यागेर आउनुपर्छ। यो विशाल समुद्र हो। तपाईँले धेरै कुरा सिक्नको लागि तयार भएर आउनुपर्छ। सम्भावना असाध्यै धेरै छ। अहिले भर्खर मैले एउटा कोट भने, तपाईँ संसार रूपान्तरण गर्न चाहनुहुन्छ भने सबैभन्दा सर्टकटमा केही उपाय छ भने, कुनै पेसा छ भने त्यो पत्रकारिता हो। यति प्रभावशाली पेसा हो। त्यस कारण यसको लागि तपाईँ त्यही संवेदनशीलता, त्यही गम्भीरता, त्यही धैर्यता र त्यही इच्छा शक्ति बोकेर आउनुपर्छ। समाज तपाईँलाई स्वागत गर्न तयार छ।
Thank you so much, sir. Thank you so much, Sudarshan sir. एकदमै राम्रो भयो आजको सेसन। हजुरको इच एन्ड एभ्री वर्ड्समा एकदमै इन्सपायरिङ, लाइक इन्सपायरिङ एनर्जी छ सर। हजुरले बोल्नुहुने एकदमै लाइक हरेक कुरालाई जस्टिस गर्दै बोल्नु भएको छ र धेरै कुराहरू सिक्न पाइयो। Thank you so much, Sudarshan sir.
मलाई चाहिँ म पत्रकारिताको विद्यार्थी भएको हुनाले एउटा के कुरामा विश्वास गर्छु भने हरेक उत्तरहरूभन्दा प्रश्नहरू शक्तिशाली हुन्छन्। तपाईँको प्रश्नसँग त्यो क्षमता थिएन भने उत्तरहरू त्यस्तो आउँदैन थियो। वन्डरफुल क्वेसन्सको लागि निलिमाजीलाई धन्यवाद र सेफर्डलाई यो अवसरको लागि thank you so much.
So much, sir. Again, what an amazing podcast it was. We really enjoyed and it was great having you on our show. I hope students have so many ideas on every matters that we discussed today. We'll come with another interesting podcast session next week. Till then, you all take care and follow us on every social media. Catch you on next Sunday. Thank you, everyone.